हामी साम्राज्यवाद विरोधी अभियानलाई संसारका सबै कुनाबाट सपोर्ट गर्नलाई तयार भएर आउनुभएका तपाईँ हामी योद्धाहरू, हामी यो एउटा सामान्य, यो एउटा राजनीतिक कार्यक्रम मात्रै नभइकन मानव जातिको पक्षमा दानवले गरेका हरेक हरकतहरूको विरुद्धमा उभिनु पर्छ भनेर एउटा एक्टिभिस्टहरू तपाईँ हामी जो छौँ, तपाईँहरूलाई म मोर्चाको तर्फबाट, मञ्चको तर्फबाट यहाँहरूलाई स्वागत अभिवादन टक्र्याउँछु। यदि मैले अर्काको विषयमा बोलिनँ भनेदेखि मेरो विषयमा बोलिदिने कोही पनि छैन। संसारका हरेक क्रान्तिहरू, परिवर्तनहरू, विद्रोहहरूमा त्यो देशका जनताको जति अग्रमोर्चामा भाग हुन्छ त्यति नै तरिकाका विश्वका जनताहरूले भाग लिएका छन्। इतिहासको क्रमभङ्गमा मानव जातिले अग्रगमनको विषयमा गरेका हरेक क्रियाकलापलाई साँच्चै नै मान्छेले, साँच्चै नै मानवले सपोर्ट गरेको हुन्छ। त्यस्तै तरिकाले हाम्रा हरेक आन्दोलन विद्रोहहरूमा पनि विदेशीहरूबाट, विदेशी भूमिबाट हामीले ऐक्यबद्धता पाएका थियौँ। हामीले आज हाम्रो सपोर्ट भेनेजुएलालाई आवश्यकता छ। आज देशैको भित्रमा धेरै कोन्ट्राहरू तयार छन्, देशैका भित्रमा धेरै धेरै शीर्षकहरू तयार छन्। निर्मला हत्याकाण्ड हाम्रा सामनेमा छ, वाइट बडीको न्यारो माइन्ड हाम्रा सामनेमा छ, संसद चलिरहेको छैन, तमाम किसिमका भ्रष्टाचारहरू हामीहरूले संस्थागत भइरहेको अवस्थामा देशको विषयमा केन्द्रित हुनुभन्दा बाहिर अथवा यो हिमालको पारी, समुद्रको पारी, एयर डिस्टेन्स मात्रै 15,044 किलोमिटर टाढा भएको भेनेजुएलाको विषयमा हामीले किन बोल्नु पर्यो त? हामीले वाइट बडीका विषयमा कुरा गर्नुपर्ने हुन्थ्यो। हामी गर्वित भएका छौँ, भ्रष्टाचारमा हाम्रो अङ्क थपिएको छ, हामी त्यसको विरोधमा कुरा गर्नुपर्ने हुन्थ्यो। सबै कुरा गर्दाखेरि अब यसको सम्पूर्ण हामीले कुरा गरेर मात्रै होइन, यसलाई निर्कुलमा पुर्याउन सक्ने संस्थाकै प्रवक्ता र पार्टीको वरिष्ठ नेता यहाँ हुनुहुन्छ। यो विषयमा मौन छैन नेपाली समाज। क्रान्तिका विरोधी कोन्ट्राहरू निकारागुवामा मात्रै छैनन्, हाम्रै देशमाहरू बढिरहेका छन्, त्यो कुनै न कुनै रूपबाट आइरहेका छन्। त्यसका विषयमा हामीहरू अनभिज्ञ छैनौँ। तर भेनेजुएलाको मार्फतबाट हामीलाई नै सम्बोधन गरिरहेका छौँ, निर्मलालाई सम्बोधन गरिरहेका छौँ, मधेसलाई सम्बोधन गरिरहेका छौँ, दलितलाई सम्बोधन गरिरहेका छौँ, आन्तरिक राष्ट्रवादको विषयमा हामीले सम्बोधन गरेका छौँ। विषय केन्द्रित भेनेजुएला मात्रै बनेको हो। तपाईँ आज भेनेजुएलाको विषयमा बोल्नुहुन्न भने भोलि तपाईँलाई पर्ने बम, वर्षिनी बमको विरुद्धमा पनि अरू बोल्नेवाला छैन। हो, विषयको गाम्भीर्यता भेनेजुएला भन्दा भन्दै पनि वाइट बडीसँग पनि जोडिएको छ, भ्रष्टाचारसँग पनि जोडिएको छ, निर्मलासँग पनि जोडिएको छ। अब मैले त्यहाँ धेरै बोल्नुहुन्न, हामी समस्या मात्रै राखेर सुख पाइँदैन। समाधानको विषयमा सरकारी पार्टीकै प्रमुख व्यक्तित्व यहाँ हुनुहुन्छ, उहाँले नै राख्नुहुन्छ, हामीले विषय उठान मात्रै गरेको। भेनेजुएला जबकि स्वास्थ्यमा निशुल्क स्वास्थ्यको आवाज जबकि बोलिभेरियन क्रान्तिले उठायो, ह्युगो चावेजले आवाज अगाडि उठाए, त्यस बेला साँच्ची नै साम्राज्यवादले 2002 तिरको कुरा लिएर जाँदैछु मैले, त्यस बेला काराकास टिभीहरू लगायतका सबै कुरा उनीहरूले कब्जा गरे। माइन्ड म्यानेजिङ जब गर्न थाले, घन्टौँ घन्टा प्रत्यक्ष तरिकाले सम्बोधनमा ह्युगो चावेज रेडियो पत्रकारितामा उहाँ आफै पनि उभिनुभयो। त्यो सायद एउटा नेतृत्वले अगाडि गएको चिज हो। अब तपाईँ हामीलाई नै थाहा छ, भेनेजुएला संसारको सबैभन्दा ठुलो तेल उत्पादन गर्ने देश हो। यो तेल उत्पादन गर्ने देशको गिद्धे दृष्टि जबकि शिक्षा, स्वास्थ्य, रोजगारी र घरको पनि विषयमा समाजवादी चिन्तनको नयाँ बोलिभेरियन क्रान्तिको अगुवा चावेजहरूले अगाडि लिएर आए। त्यस बेलादेखि भेनेजुएलालाई विभिन्न तरिकाले प्रताडना गर्न थालियो। नयाँ नयाँ तरिकाले एउटा क्षमता क्रान्तिकारीहरू, प्रति क्रान्तिकारीहरूलाई चाहिँ अगाडि बढाइयो। चाहे त्यो तपाईँले देख्नुहोला, निकारागुवाको भैलोतो चमारो, जसको कि ला प्रास्त्रा भन्ने पत्रिकाका माध्यमबाट ओर्टेगा सरकारलाई अपदस्थ गराउने होस्, अथवा निकारागुवा, भेनेजुएला, बोलिभिया, क्युबालाई चाहिँ सखाप गर्नको लागि पश्चिमाहरूले जुन भूमिकाका रूपमा लिएर गए, अहिले हामीलाई दोस्रो विश्वयुद्ध पछाडिको शीत युद्ध आज जारी छ भन्ने किसिमको हामीलाई बोध गरायो। मिडियाकै विषयमा कुरा गरौँ, मैले आजै मात्रै पनि बीबीसीको एउटा चिज ल्याएको थिएँ, भेनेजुएलाको पक्षमा त दुईटा मात्रै राष्ट्र छ भनेर बीबीसीकोले लेख्दछ, जबकि हाम्रा दुईटै छिमेकी देशहरू चीन र भारतले, टर्कीले, त्यसपछि तपाईँको रुसले लगायतका विश्वका धेरै शक्तिहरूले भेनेजुएलाका पक्षमा अगाडि बढेका छन्। हिजै मात्रै मदुरेको जुन सम्बोधन अमेरिकी जनतालाई, अमेरिकी नागरिकलाई, अमेरिकी प्रेसलाई, अमेरिकी मानवाधिकारवादीहरूलाई उहाँले जुन सम्बोधन गरेर भन्नुभयो, यो लडाइँले फेरि भियतनाम निम्ता गर्दैछ। हाम्रो अपराध केही पनि होइन। अपराध के हो भनेदेखि निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, निशुल्क घरबार, यो चाहिँ हाम्रो एउटा अपराध भएर अपराध यो हो कि शक्तिका हुकुमलाई हामीले पालना गर्दैनौँ र हाम्रो सार्वभौमिक सुरक्षा, सार्वभौमिक सत्ताको सुरक्षा गर्ने अधिकार हामीलाई छ भन्दाखेरि यो एउटा कर्पोरेट राजनीतिबाट प्रेरित भएर तेलका भोका बुवासाहरूले गरेको यो आक्रमण हो। नोम चोम्स्की लगायतका सयौंजना अमेरिकन विद्वानहरूले अगाडि बढिरहेका छन्। हे अमेरिकी जनताहरू, यो केही कर्पोरेटहरूको विरुद्धमा तपाईँहरूले हामीलाई समर्थन गरिदिनुहोस् भनेर हिजो मात्रै मदुरेको तपाईँ हामीले पढ्यौँ होला। तपाईँ हामीले देखि नै सकेका छौँ, भेनेजुएला 100% साक्षर देश हो। तपाईँ हामीले देखेका छौँ त्यहाँ स्वास्थ्य निशुल्क छ, त्यहाँ घर तपाईँले निशुल्क तरिकाले दिन राखिएको छ। तर अहिले उसले के गरेको छ भनेदेखि तपाईँ 28 जनवरी मात्रै तेल कम्पनी PDVSA र CITGO को एम्बार्गो जुन लागू गर्यो, जसले 7 अरब अमेरिकी डलर जो कि अमेरिकामा राखिएको पैसा छ त्यसलाई चलाउन नपाउने र त्यो चलाउन पायो भनेदेखि गुआन ग्वाइदोको सिफारिसमा मात्रै, जो कि प्रतिगमनकारी जुन अहिले नक्कली सडकबाट राष्ट्रपति घोषणा गरिएको छ उसले मात्रै गराउन पाउने भन्ने तरिकाले गरेको छ। यो विभत्सताको विषयमा यो सिधै तरिकाले गिद्धे नजरको विरुद्धमा महाशक्तिको नामबाट गरिरहेको ताण्डव नृत्यलाई हामीले विरोध गरेनौँ भने हामीले आन्तरिक राष्ट्रवादको पनि विरोध गर्न सक्दैनौँ, आन्तरिक राष्ट्रवादको पक्षमा पनि आवाज उठाउन सक्दैनौँ। यसको विपक्षमा हामी रहेनौँ भने भ्रष्टाचारको पनि विरोध गर्न सक्दैनौँ। हामीले निर्मला र वाइट बडी केसहरू पनि यस्तैबाट लाउन सक्दछन्। यहाँ नयाँ नयाँ कोन्ट्राहरू, नयाँ नयाँ डलर खेतीमा एनजिओको आवरणमा आउन सक्छ अथवा कुनै राजनीतिक पार्टीका आवरणमा लोकप्रिय नाराका साथमा यो आउनु भएको छ। त्यसो हुँदाखेरि यो 15,044 किलोमिटर टाढा रहेको भेनेजुएलाको सम्बन्ध यो साँच्ची नै भन्नुहुन्छ भने हिमाल र महासागर पारीको देशलाई पनि जानुको अर्थ हाम्रो पनि स्वार्थ छ, मानवताको स्वार्थ छ, युद्धको विरोधको पक्षमा छ। त्यसो हुँदाखेरि आज हामी भेनेजुएलाको पक्षमा उभिनुपर्छ। यो भेनेजुएला र अमेरिकाको मात्रै समस्या होइन, यो दुईटा चिन्तनको विषयको सङ्घर्ष हो। यो एउटा समाजवादी चिन्तनधारा र अर्कोतर्फ कर्पोरेट राजनीतिको विरुद्धको टकराहटको यो एउटा समस्या हो। यसलाई हामीले बुझ्नुपर्छ। तपाईँ हामीले देखिहाल्यौँ, हामीले अहमद चलाबीलाई प्रयोग गरेर इराकलाई ध्वस्त गरेका घटनाहरू हामीले देख्यौँ। हामीले देख्यौँ लिबियाका हरियो समाजवादी देश लिबियालाई ध्वस्त गरेको चिज देख्यौँ र टिक्न नसकेर अहिले अफगानिस्तानबाट फर्किँदै गएको अमेरिकी साम्राज्यवादका घटनाहरू पनि हामीले हेरिसकेका छौँ। त्यसो हुँदाखेरि यो सामान्य विषय मात्र नभइकन मानवताको पक्षमा उभिने कि युद्ध र युद्ध पिपासुहरूका पक्षमा रहने यो एउटा अहिले हाम्रो सामने भयो।
आएको चुनौती हो। भेनेजुएलाको पक्षमा उभिने भनेको हाम्रै समस्याहरूलाई पनि सम्बोधन गर्ने र कोन्ट्राहरूको, स्वदेशी कोन्ट्राहरूको, काउन्टर रिभोल्युसनरीहरूको विरुद्धमा उभिने हो भन्ने कुरा म तपाईँहरूसँग राख्छु। हामीले धेरै कुरा त अहिले भर्खरै भेनेजुएलाको राष्ट्रपतिको शपथ ग्रहण गरेर आउनुभएका, त्यो कार्यक्रममा सहभागी भएर आउनुभएका माननीय बलराम बास्कोटाजीले अझ त्यहाँको स्थितिमा राख्नुहुनेछ, कुरा राख्नुहुनेछ। अरू विषयमा राजनीतिक पार्टीका नेतृत्वगणहरू राख्नुहुनेछ। यो विषय यो 15,044 किलोमिटर टाढाको एउटा भूभागको मात्रै कुराहरू होइन, यो कुरा मानवताको पक्षको विषय हो र युद्धको विरुद्धको र शान्तिको पक्षको आजको जमघट हो। यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु र विषयको प्रवेश गराएँ र हामीले यसलाई गम्भीर तरिकाले लियौँ र दुनियाँमा जहाँ जहाँ अन्यायपूर्ण अब अपराधहरू थोपिरिन्छन् तपाईँ हामी आफूलाई उभ्याउँ, यही भन्ने म तपाईँहरूसँग अपिल राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।